कर्णाली प्रदेशमा भूकम्पको नाममा 38 करोड़ रुपैयाँ खर्च, तत्काल राहत, जीविकोपार्जन तालिम लगायत कार्य गरेको दावी। कर्णालीमा हिजोदेखि स्काउट आधारभूत तालिम सुरु, नवप्रवर्तन कार्यहरूमा सक्रिय रहन समेत मन्त्री भण्डारीको आग्रह। भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारिने सत्ता गठबन्धन बीच सहमति, पाँचवटै अध्यादेश प्रतिस्थापन विधेयक संसदमा अझै विचाराधीन अवस्थामा रहेको उल्लेख। अमेरिकामा मतदान सम्बन्धी नियम परिवर्तन, मतदाता दर्ताको लागि नागरिकताको प्रमाण अनिवार्य भएको खबरमा उल्लेख। र साफ 19 वर्ष मुनिको प्रतियोगिताको लागि बन्द प्रशिक्षणबाट 16 खेलाडी हटाइयो। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। आज मिति 2081 साल चैत्र 14 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 27 तारिक चैत कृष्ण चतुर्दशी तिथि। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। कर्णाली प्रदेशका विभिन्न संघ संस्थाले भूकम्पको नाममा एक वर्षमा 38 करोड़ रूपैयाँ भन्दा बढी रकम निकासा भएको छ। गत आर्थिक वर्ष 2080-81मा भूकम्पको लागि विभिन्न योजना बनाई देशभरका 43वटा संस्थाले 38 करोड़ बढी रकम निकासा भएको थियो। समाज कल्याण परिषदका अनुसार गत आर्थिक वर्षमा कर्णालीमा भूकम्पको लागि मात्रै 38,31,37,912 रूपियाँ रकम निकासाको स्वीकृत भएको थियो। विभिन्न संघ संस्थाले राहत, उद्धार, मानवीय सहयोग, आपतकालीन राहत लगायतको शीर्षकमा यो रकम निकासा गरिएको हो। तर खर्च अनुसार भने उपलब्धि आउन नसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता र सूचना अधिकारी डाक्टर डिजन भट्टराईले बताउनु भएको छ। गत वर्ष कार्तिकमा 17 गते राति 11:47 जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। त्यस भूकम्पमा 517 मानिस प्रभावित भएका थिए, जसमध्ये 153 जनाको घटनास्थलमै मृत्यु भएको थियो। उक्त संस्थाले गत वर्ष 27,82,000 रूपियाँ निकासा गरेको परिषदको तथ्याङ्क छ। छिमेकीका पदाधिकारी दिनेश काफले आफूले त्यहाँ राहत, सिप तालिम, जीविकोपार्जन तालिम लगायतको कार्य गरेको दावी गर्नुभएको छ। उहाँले आफूले भूकम्पको समयमा खाद्यान्न सामग्री, सुत्केरीलाई लक्षित सामग्री वितरण गरेको दावी गर्नुभएको छ। नेपाल स्काउट कर्णाली प्रदेशको आयोजनामा 589औं र 590औं स्काउट आधारभूत तालिम बीटीसी तथा 436औं स्काउट आधारभूत तालिम पीटीसी हिजोदेखि शुरू भएको छ। कर्णाली प्रदेशका युवाहरूले विभिन्न सामाजिक र सामूहिक गतिविधिहरूमा सक्रिय बनाउने र एकजुट समाज निर्माणमा सहयोग पुर्याउन उक्त तालिमको आयोजना गरिएको हो। तालिमको कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले उद्घाटन गर्नुभएको छ। उद्घाटन सत्रमा बोल्दै उहाँले तालिमबाट युवाहरूले अनुशासन, नेतृत्व, आत्मनिर्भरता, समाजसेवा र सहयोगको भावना विकास गर्न मद्दत पुग्ने बताउनुभयो। उहाँले यस अवसरमा युवाहरूले मानवता प्रवर्तनमा सहयोग पुर्याउन आह्वान गर्नुभएको छ। कर्णाली प्रदेशको विपद जोखिम र चुनौतीलाई ध्यानमा राख्दै मन्त्री भण्डारीले यस प्रकारका तालिमहरूले प्रदेशको लागि सारथी बन्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले सामाजिक सुरक्षामा कर्णाली प्रदेशको सशक्त भूमिका निभाउने बताउँदै नवप्रवर्तनकारीहरूमा सक्रिय रहन समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाल स्काउट कर्णाली प्रदेशका प्रमुख आयुक्त कमल बोहराले स्काउटका माध्यमबाट युवा सक्रियतालाई बढुवा दिन र यस प्रकारको तालिममा सहयोग प्रदान गरेकोमा सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। उहाँले आगामी दिनमा पनि यस किसिमको सहयोगको अपेक्षाका साथ कार्य गर्दै जाने विश्वास व्यक्त गर्नुभएको छ।
जाजरकोटको शिवालय गाउँपालिकामा ट्राभल सेमिनार, फिल्ड अवलोकन तथा मिडिया अन्तर्संवाद कार्यक्रम सम्पन्न भएको छ। जलवायु मैत्री कृषि प्रविधि र अभ्यासहरू अवलोकन गर्दै जलवायु उत्थानशील पालिका सम्बन्धी नरहरिनाथ गाउँपालिका र शिवालय गाउँपालिकाका कृषक र जनप्रतिनिधिहरूबीच सिकाई आदान प्रदान गर्ने उद्देश्यले शिवालय गाउँपालिका वडा नम्बर 1 सापे र 2 को नेपालमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि महाशाखाका प्रमुख धनबहादुर कठायत, जिल्ला कृषि विकास कार्यालय जाजरकोटका प्रमुख नारायण सापकोटा, नरहरिनाथ गाउँपालिकाका उपाध्यक्ष कमल कुमार शाह, शिवालय गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल शाही, नरहरिनाथ गाउँपालिका डीआरआरका फोकल पर्सन राजेन्द्र शाही, साहस नेपाल केन्द्रीय कार्यालयका टंक गौतम, नरहरिनाथ गाउँपालिका कालीकोट र शिवालय गाउँपालिका जाजरकोटका कृषक समूह, किशोरी संवाद लगायत संचारकर्मीहरूको सहभागिता रहेको थियो। गत चैत 7 गतेदेखि शुरू भएको माध्यमिक तहको एसईलाई मर्यादित ढंगले सञ्चालन गर्नलाई जिल्लाका सरोकारवाला निकायले अनुगमन गरेका छन्। गुणस्तरीय शिक्षा उत्पादन गर्नलाई पालिकाका जनप्रतिनिधि, कर्मचारी तथा शिक्षकका छोराछोरीलाई अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने नियम बनाउनु पर्ने अनुगमनपछि संचारकर्मीसँग कुरा गर्दै नागरिक समाजका अगुवा रूपबहादुर मल्लले बताउनु भएको छ। जिल्लाका निकायले माध्यमिक तहको एसईमा दौडधुप गर्नुभन्दा शिक्षकले विद्यार्थीको पढ़ाईमा ध्यान दिँदा राम्रो हुने बताउनुभयो। शिक्षामा सुधार गर्ने जिम्मेवारी सबैको रहेको बताउँदै समाजसेवी एवं वरिष्ठ पत्रकार विनोद कुमार मल्लले अब पालिकाले सम्पूर्ण सरकारी कर्मचारी, जनप्रतिनिधि लगायतले आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा भर्ना गर्नुपर्ने बताउनु भएको छ। गुणस्तरीय शिक्षाको माध्यमबाट दक्ष, प्रतिस्पर्धी, श्रम र उत्पादनप्रति जिम्मेवार जनशक्ति विकास गर्ने लक्ष्य रहेको नगर प्रमुख विष्णु कुमार भामले बताउनुभयो। शिक्षा विकास तथा समन्वय इकाइका निमित्त प्रमुख जयकुमार भ्यालका अनुसार कार्यालयमा जनशक्तिको अभावले जिल्लाका सबै विद्यालयमा बेला बखत अनुगमन गर्न नसकिएको बताउनु भएको छ। हिमाली जिल्ला हुम्लामा पर्ने यातायातका साधनहरूलाई अब खोला तर्नु नपर्ने भएको छ। यसअघि बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकाको पिलो खोलामा पुल नहुँदा खोला तर्नुपर्ने अवस्था रहेको भए पनि हाल बेलीब्रिज सञ्चालनमा आएपछि उक्त समस्या हटेको छ। सुर्खेतबाट हुम्ला जिल्लाको लागि नियमित बोलेरो जीप चलाउँदै आउनुभएका चालक पूरण राउतले पिलो खोलामा बेली ब्रिज निर्माण भएपछि सहज भएको बताउनुभयो। यसअघि पुल नहुँदा खोला तर्नुपर्ने बताउनुहुँदै उहाँले यसले धेरै पटक गाडीमा समस्या देखिएको बताउनु भएको थियो। अब नयाँ बेली ब्रिज निर्माण भएपछि खोला तर्नुपर्ने बाध्यता हट्दा सबै खाले यातायातका साधनहरूलाई सहज भएको उहाँको भनाइ छ। उक्त खोलामा पुल नहुँदा यसअघि बर्खा याममा यातायातका साधनहरू बन्द हुने गरेका थिए। उहाँले अब बेली ब्रिजको निर्माणपछि 12 महिना उक्त खोलामा यातायातका साधन सञ्चालनमा आउने बताउनुभयो। अर्का चालक जोहर बोहराले हुम्ला जाने गाडीहरूले बर्खाको समयमा गाडी चलाउन बन्द गर्नुपर्ने वा खोला पार गर्न स्काभेटर लगाएर भाडा तिर्नुपर्ने बाध्यता अब हटेको बताउनु भएको छ। कालीकोटको राजकोट नगरपालिकाको मूल सड़कको स्तर उन्नतिको काम शुरू भएको छ। संघ सरकारको 4 करोड़ 50 लाख सहयोगमा नगरको मूल सड़क खण्डको वडा नम्बर 4 लडे खोलादेखि पोतमारासम्मको 5.5 अर्थात 5.5 किलोमिटर सड़कको स्तर वृद्धिको काम शुरू भएको हो। सड़क स्तर वृद्धिको काम घाग्री निर्माण सेवाले गरिरहेको छ। यसअघि प्रदेश सरकारको बजेटमा 10 किलोमिटर सड़क कालोपत्री गर्ने ठेक्का भएर काम भइरहेको थियो। अघिल्लो प्रदेश सरकारको पहलमा स्तर वृद्धि हुन छुट्याइएको खण्ड यस पालिका बजेट व्यवस्थापन गरेर काम शुरू भएको हो। नेकपा एमालेका नेता दयाराम सिमखाटाले लडे खोलादेखि पोतमारासम्म सड़क स्तर उन्नतिको काम भइरहेको बताउनुभयो। हिउँदे बाली पनि नम रोज र काम पनि नमरोस् र काम पनि अवरोध नहोस् भनेर खाली ठाउँमा काम शुरू गराएको र गहुँ बाली किसानले भित्राएपछि सबैतिर सड़क चौडा पार्ने र नाला बनाउने काम हुने बताउनु भएको छ। नेता सिमखाडाले कसैले शंका गर्न जरुरी नभएको भन्दै अघिल्लो सरकारले सम्बोधन हुन नसकेको सड़क खण्ड यस पालिकाका संघ सरकारसँगको आग्रहमा बजेट व्यवस्थापन भएर निर्माण व्यवसायीले काम गर्न लगाएको बताउनु भएको छ। हुम्ला जिल्लाको कालिका केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार हिजो साँझ 7:44 जाँदा हुम्लाको कालिका आसपासमा केन्द्रबिन्दु भएर 4.5 हेक्टर स्केलको भूकम्प गएको हो। यसअघि हिजो साँझ नै 6:27 जाँदा चीनको 3 डिग्री कन्टी आसपास केन्द्रबिन्दु भएर 5.5 हेक्टर स्केलको भूकम्प गएको थियो। आर्थिक वर्ष मुगुमा संकलन भएर किसानी भएको जडीबुटीबाट राम्रो राजस्व प्राप्त भएको छ। जिल्लाबाट 19 प्रजातिका वनस्पतिबाट 1,33,000 केजी जडीबुटी निकासी हुँदा 93 लाख रूपियाँ राजस्व प्राप्त भएको हो। डिभिजन वन कार्यालयका सहायक वन अधिकृत जितेन्द्र महतका अनुसार 93 लाख यो आर्थिक वर्ष राजस्व संकलन भएको छ। यो राजस्व वन विभागको कार्यविधि अनुसार संकलन पूर्जी दिएको र डिभिजन वन कार्यालयबाट उक्त पूर्जी दिएको जडीबुटीबाट भएको उहाँले बताउनुभयो। विशेष गरी जलवायु परिवर्तन, आगलागी, खेती प्रविधिको अभाव, अत्याधिक दोहन तथा चोरी निकासी, अवैध रूपमा विकास निर्माणको संरचना निर्माण गर्नुले फल नपाक्दै जडीबुटी टिप्नु र खुला चौरमा चौपाए चरणमा छाड्नाले लोप हुँदै गएको नागरिक अभियन्ता रूपबहादुर मल्लले बताउनु भएको छ। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय र खेल खबर बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। सत्तारूढ़ दलका शीर्ष नेताहरू भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पार्न सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सत्तापक्षको बैठकले भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पारेर विधेयक ल्याउने सहमति गरेको हो। सरकारले संसद अधिवेशन नरहेको बेला ल्याएका विभिन्न 6वटा अध्यादेश मध्ये भूमि अध्यादेश संसदबाट स्वीकृत भएको छैन। सरकारले पुस 14 गते एउटा र गएको पुस 29 गते 5वटा अध्यादेश ल्याएको थियो। यीमध्ये 5वटा अध्यादेश दुवै सभाबाट स्वीकृत भएर अगाडि बढ़िसकेको छ। 5वटै अध्यादेश प्रतिस्थापन विधेयक संसदमा विचाराधीन रहेको छ। तर भूमि अध्यादेश भने दुवै सभाबाट स्वीकृत समेत हुन सकेको छैन। राष्ट्रिय सभामा 3 जना सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि अध्यादेशमा सहयोग गर्न नसक्ने अडान राखेपछि सरकारले भूमि अध्यादेश सदनमा निर्णयार्थ पेश नै गरेको थिएन। बालुवाटारमा भएको सत्तापक्षको बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, जसपाका अध्यक्ष अशोक राई लगायतका नेताहरूको सहभागिता रहेको थियो। संघीय संसदका दुवै सदनको बैठक आज पनि बस्दैछ। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउनुको कारणबारे प्रधानमन्त्रीको जवाफ माग गर्दै विपक्षी दलले अवरोध गरेपछि हिजोको प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको हो। विपक्षीको अवरोधकै कारण राष्ट्रिय सभाको बैठक पनि आज मध्याह्न 12:15 बजेसम्मको लागि स्थगित गरिएको छ। विशेष गरी कुलमानलाई हटाएकोमा माओवादी केन्द्र आक्रोशित बनेको छ। कुलमानलाई बर्खास्त गरेको बारेमा प्रधानमन्त्रीको जवाफ नआएसम्म संसद चल्न नदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अडान रहेको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली रोस्ट्रुममा आएर चित्त बुझ्दो जवाफ नदिएसम्म सदन चल्न नदिने बताउनु भएको छ। प्रधानमन्त्रीले संसदमा चित्त बुझ्दो जवाफ नदिए आन्दोलन अघि बढ्ने प्रचण्डको चेतावनी रहेको छ। संक्रमणकालीन न्यायबारे छलफल गर्न बैठक बोलाए लगत्तै मन्त्री परिषदबाट कुलमान घिसिङलाई हटाउनु अर्को चालचेल भएको दाहालको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले एउटा कर्मचारीले हटाउँदा छाती पिटेर रुनेहरूलाई आफूले सदनमा जवाफ नदिने बताउनु भएको छ। युवा संघ नेपालले काठमाडौँमा गरेको भेलामा प्रधानमन्त्री ओलीले घिसिङले हटाउने निर्णयप्रति भइरहेको आलोचनाप्रति कटाक्ष गर्दै संसदमा जवाफ दिन आवश्यक नरहेको बताउनुभयो। एउटा हराएर अर्को नियुक्ति गर्नु नै जवाफ भएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले विपक्षीले सस्तो, हल्का र उत्ताउलो नहुन तथा प्रधानमन्त्रीको विषयमा जथाभावी नबोल्न चेतावनी दिनुभएको छ। चैत्र 18 गते अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने अवस्थालाई रोक्न विपक्षीले सदन अवरोध गरेको प्रधानमन्त्री ओलीको आरोप छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहका लागि शिक्षकको माग गरेको छ। आयोगले आज विज्ञापन जारी गर्दै सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी शिक्षक माग गरेको हो। आयोगको अनुसार नेपाली शिक्षक 109 जना, अंग्रेजी शिक्षक 117 जना माग गरेको छ। यसैगरी गणित शिक्षक 112, विज्ञानमा 101, गणित विज्ञानमा 80, सामाजिकमा 109, स्वास्थ्य तथा शारीरिक शिक्षामा 1, संस्कृत र संस्कृत भाषामा 1 शिक्षक माग गरेको हो। अर्घाखाँचीको भुवन पाटामा हिजो बेलुकी भएको बस दुर्घटनामा 4 जनाको ज्यान गएको छ भने 27 जना घाइते भएका छन्। शीतगंगा नगरपालिका 2 सीतापुरको भुवन पाटामा लु 2 ख 303 नम्बरको बस दुर्घटना हुँदा 4 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक विष्णु प्रसाद पौडेलले जानकारी दिनुभयो। घाइते मध्ये 6 जनालाई उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पठाइएको छ। अरू घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचार भइरहेको छ। सुपा मन्दिर दर्शन गरी नवलपरासीको लागि जाँदै गरेको बस अचानक अनियन्त्रित भई सड़कदेखि अन्दाजी 25 मिटर तल खसेको प्रहरीको भनाइ छ। दुर्घटनामा रूपन्देहीको बुटोल उपमहानगरपालिका 8 की 55 वर्षीय जमुना बस्याल, नवलपरासी पश्चिम भूमही बस्ने अन्दाजी 45 वर्षकी उमा नेउपाने, उहाँकी 65 वर्षीय सासू नामथर नखुलेकी र पश्चिम बर्दघाट बस्ने अन्दाजी 45 वर्षीय गाड़ी चालक मदन कुमार विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख विष्णु प्रसाद पौडेलले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको भद्रपुर नगरपालिका 8 स्थित गिरिजा प्रसाद कोइराला सभागृह निर्माण कार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो नेपाली कंग्रेसका नेता एवं राष्ट्रिय सभा सांसद कृष्ण प्रसाद सिटौला, भद्रपुरका नगर प्रमुख गणेश पोखरेल सहितको प्रतिनिधि मण्डलले अलपत्र रहेको निर्माण कार्य पुनः सञ्चालन गर्न ज्ञापन पत्र बुझाएपछि प्रधानमन्त्री ओलीले उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री ओलीलाई प्रतिनिधि मण्डलले अलपत्र रहेको निर्माण अघि बढाउन नगरसभाको निर्णयसहित विभिन्न विकल्प समावेश गरी सुझाव दिएको छ। देशमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव कायमै रहेको छ। अहिले कोशी र गण्डकी प्रदेश लगायत देशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी धेरै ठाउँको मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश र गण्डकी प्रदेशको पहाड़ी भूभागको एक दुई ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा र उच्च पहाड़ी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सड़क तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार अरू प्रदेशको पहाड़ी क्षेत्रमा आंशिक बदली र तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहनेछ। यस्तै राति पनि केही ठाउँमा आंशिक बदली रही देशका धेरै ठाउँको मौसम मुख्यतया सफा रहनेछ। प्रदेश न्यूजमा अब हाम्रो कानून।
आजको हाम्रो कानून श्रृंखला अन्तर्गत दैलेख जिल्लाको नारायण नगरपालिकाको एकीकृत प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन कार्यविधि 2080 मा उल्लेखित बाल विकास कार्यक्रमको उद्देश्य र कार्यक्रमहरू सम्बन्धी जानकारी दिनेछौं। बालबालिकाको सर्वाङ्गीण विकासको लागि गर्भावस्थादेखि 8 वर्षसम्मका सबै बालबालिकालाई उमेर अनुसार लक्षित एवं गुणस्तरीय सेवा एकीकृत रूपमा प्रदान गर्ने। एकीकृत प्रारम्भिक बाल विकासको लागि कानूनी, संस्थागत तथा संरचनागत संयन्त्र निर्माण गर्ने। एकीकृत प्रारम्भिक बाल विकासको प्रभावकारी सेवा पुर्याउन दक्ष मानव तथा आर्थिक स्रोत सुनिश्चित गर्ने। बालबालिकाको सर्वाङ्गीण विकासको लागि आमा बुवा, परिवार, संरक्षक तथा समुदायको सक्रिय संलग्नता सुनिश्चित गर्ने र विशेष संरक्षण आवश्यकता भएका प्रारम्भिक बाल विकास उमेरका बालबालिकाको सर्वाङ्गीण विकासको लागि लक्षित रूपमा एकीकृत एवं गुणस्तरीय सेवाको पहुँच विस्तार गर्ने। हवस् त, आजलाई हाम्रो कानून श्रृंखला यति नै। प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यमनमा हुथी विद्रोहीमाथि गर्न लागेको आक्रमण बारेको गोप्य सूचना चुहावट भएको घटनाको जिम्मेवारी राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टसले लिनुपर्ने बताउनु भएको छ। ट्रम्पका आफ्नै नजिकका अधिकारीले भूलवश the Atlantic पत्रिकाका सम्पादक जेफ्री गोल्डबर्गलाई शीर्ष अमेरिकी अधिकारीहरूसँग भइरहेको ग्रुप च्याटमा आमन्त्रित गरेपछि घटनामा ट्रम्पको समेत आलोचना भइरहेको छ। तर ट्रम्पले यसबारे आफूलाई केही जानकारी नभएको र सम्पूर्ण जिम्मेवारी वाल्टर्सले लिनुपर्ने बताउँदै आउनुभएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले 2 महिनामा आफ्नो प्रशासनको यो एकमात्र गल्ती भएको भन्दै आफ्नो बचाउ गरिरहनु भएको छ। यसैबीच व्हाइट हाउसका प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले गोप्य सूचना चुहावटको सन्दर्भमा पत्रकार गोल्डबर्गलाई ट्रम्प विरोधीको घोषणा गर्दै उहाँले कारवाही हुनुपर्ने बताउनु भएको छ। तर गोल्डबर्गले पत्रिका र पत्रकारलाई दोष लगाउनुको सट्टा व्हाइट हाउसकी लापरवाहीले घटना भएको भन्दै सिंगल सुरक्षाबारे सोच्नुपर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। र प्रदेश न्यूजमा अब खेल खबर। साफ 19 वर्ष मुनिको प्रतियोगिताको लागि नेपाली राष्ट्रिय टोलीको बन्द प्रशिक्षणबाट 16 खेलाडी बाहिरिएका छन्। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले साफ 19 वर्ष मुनिको च्याम्पियनसिपको बन्द प्रशिक्षणमा रहेका खेलाडीको संख्या 42मा झारेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिताको लागि आफ्नै हेड क्वार्टरमा बन्द प्रशिक्षण राखेको छ। 3 दिनको छनौट पश्चात खेलाडीको संख्या 58बाट 42मा झारिएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफको आयोजनामा हुने प्रतियोगिता 9 देखि 18 मेसम्म भारतको अरुणाञ्चल प्रदेशको गोल्डेन जुब्ली रंगशालामा हुने तय गरिएको छ। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कर्णाली प्रदेशमा भूकम्पको नाममा 38 करोड़ रूपियाँ खर्च, तत्काल राहत जीविकोपार्जन तालिम लगायत कार्य गरेको दावी। कर्णालीमा हिजोदेखि स्काउट आधारभूत तालिम सुरु, नवप्रवर्तनकारीहरूमा सक्रिय रहन समेत मन्त्री भण्डारीको आग्रह। भूमि सम्बन्धी अध्यादेश निष्क्रिय पार्ने सत्ता गठबन्धनबीच सहमति, 5वटै अध्यादेश प्रतिस्थापन विधेयक संसदमा अझै विचाराधीन। यमनमा हुथी विद्रोहीमाथि अमेरिकी आक्रमणबारे गोप्य सूचना चुहावट, दोष राष्ट्रिय सुरक्षा सल्लाहकारले लगाइएको खबरमा उल्लेख। र साफ 19 वर्ष मुनिको प्रतियोगिताको लागि बन्द प्रशिक्षणबाट 16 खेलाडी बाहिरिए। अवस्था प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको बिहान 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारले धन्यवाद। भगवती शाही बिदा हुन्छु। नमस्कार।